हरिता अलिभि यस्मात् तस्मात् सा हरितालिका, हरण गरेर साथीहरूले हरण गरेको भएर त्यसलाई हरितालिका भनिन्छ।
ज्योतिषीहरूले चाहिँ आफ्नो शास्त्रको प्रयोग गरेर त्यो मान्छे कहिले मर्छ त भनेर हामीले पत्ता लगाउन सक्छौँ। अब हुन चाहिँ त्यो इथिकल हुँदैन, धर्मले हामीलाई दिँदैन, तर हामी पत्ता लगाउन सक्छौँ भन्नुहुन्छ। मलाई एकदमै इन्ट्रेस्टिङ लागेको थियो यो कुरो। यो कुरो के सत्य हो गुरु?
पुरुषले चाहिँ तीजको व्रत बस्न हुँदैन भनेर काहीँ पनि लेखेको पाउँदैन। त्यो अर्थमा नै श्रीमानले पनि व्रत गर्न सकिन्छ, व्रत गर्ने चाहना हुँदा। पश्चिम जिल्लाहरूतिर जस्तै छाउपडी प्रथा, घरबाट एकदम टाढा राख्ने, हो, छुट्टै कोठामा राख्ने, खाना न त्यो भन्ने शास्त्रमा काहीँ पनि लेखेको छैन।
छाउपडी प्रथा छ बझाङतिर है गुरु? हजुर।
त्यो 4 दिन चाहिँ कम्तीमा उसले काम गर्न पकाउन हुँदैन भनेपछि उसको त त्यहाँ जिम्मेवारी थपियो नि, काम गर्नुपर्छ है भने उसलाई व्यवहारमा समाहित बनाएको पनि हो नि त। दिउँ न, रेस्ट पनि त दिनु पर्यो आखिरी।
ए महिनाको 4-5 दिन ब्रेक दियो भनेको।
हामीले विभिन्न प्रकारका जस्तै अल्बर्ट आइन्स्टाइनदेखि लिएर अरू अरूको हामीले कुराहरू हेर्न सक्छौँ। त्यही हेर्दा के हुन्छ भने संसारमा अज्ञानी कोही पनि हुँदैन, ज्ञान नभएको कसैलाई पनि हुँदैन। अब त्यो विज्ञानको कुनै पनि औजारले देख्न सकेन, आकार पनि छैन, गुण पनि छैन, केले देख्छ त नि? केही पनि देख्न नसकेपछि विज्ञानले कहाँ भएर नथिङ रहेछ यो भनेर नथिङ भएर टुङ्ग्यायो। तर त्यही कुरालाई हाम्रो धर्मशास्त्रले एक्जिस्ट छ, अस्तित्व छ, तर भगवान्को निर्गुण निराकार तत्त्वबाट हो भनेर प्रमाणित सहित भन्यो। भौतिक वस्तुको प्रयोगले मान्छेलाई सुख दिन्छ तर आनन्द दिँदैन।